हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री गणेशाय नमः। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चेनुतं शरण्यं वृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वरथमीश्वरम्। सर्वचैतन्यरूपां ताम् आद्यं विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय बोलो सिद्ध गजानन भगवान को जय, दुर्गा माता को जय, लक्ष्मी नारायण भगवान को जय, उमा महेश्वर भगवान को जय, घुमारी घाट धाम को जय, रेणी ऋषीश्वर भगवान को जय, देवघाट धाम महिमा को जय, पशुपतिनाथ भगवान को जय, भागवत भगवान को जय। जय जय श्री राधे। नमः पार्वती पतय हर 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 महादेव। परम मंगलमय परात्पर अखिलेश्वर जगतबन्धु जगत आधार रास रासेश्वर श्री हरिको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई प्रणाम गर्छु। आजभन्दा 7-8 वर्ष पहिला भागवत भन्दा भन्दै मेरो वैकुण्ठवासी पिताले भागवतजीमा शिर राखेर सदाका लागि वैकुण्ठ जानुभयो। त्यस दिनदेखि मैले भागवतमा मेरो बुबाको दर्शन गर्ने गरेको छु। म प्रणाम गर्छु। श्रीमद् भागवतजीलाई शालग्रामलाई हामीले व्यासपीठमा राखेका छौँ। म प्रणाम गर्छु। आवाहित पूजित देवी देवताहरूलाई प्रणाम गरेर त समादरणीय श्रद्धालु भक्तजन, यति बेला भने हामी श्रीमद् भागवतको यो पावन दिव्य कथा कालिका एचडी, कालिका फेसबुकको पेज र हाम्रो पात्रोबाट र हाम्रा मेरो व्यक्तिगत निजी फेसबुकबाट लगायतका धेरै चिजहरूबाट हामीले लाइभ गरिरहेका छौँ। हामीले आजका दिनसम्म आइपुग्दा 5 दिन भएको छ श्रीमद् भागवतको यो कथा सुरुवात गरेको। विविध कारणले गर्दाखेरि हजुरहरूसँग यसरी उपस्थिति हुने कहिले कति बेला कहिले कति बेला भएको थियो। आज सबै कुरा चाँजो पाँजो मिलाएर हजुरहरूका साथमा उपस्थित छौँ। हामी यति बेला भरतपुर महानगरपालिका चितवन यो जिल्ला प्रशासन कार्यालय अघिल्तिर अथवा गेस्ट हाउस चौर नजिकैको दुर्गा मन्दिरको प्राङ्गणबाट हजुरहरूका साथमा उपस्थित छौँ। यो यज्ञ श्रीमद् भागवत नाम गरेको कथा घुमारी घाटमा नवलपरासीमा बन्दै गरेको आमा आश्रमको सहयोगार्थ वास्तवमा आमाहरूलाई संरक्षण गर्ने र आमाहरूको प्रेम जगाउने यो महान उद्देश्य लिएर हामीले यो यज्ञलाई चलाउँदै आएका छौँ। त समादरणीय श्रद्धालु भक्तजन, देवघाटबाट अलिकति माथि कालीगण्डकीको किनारमा लगभग 1-1.5 घन्टाभन्दा माथि बुलिङटार गाउँपालिका वडा नम्बर 6 को यो सेलरोटी पकाएको जस्तो कालीगण्डकीले घुमेको ठाउँ हो। यो ठाउँलाई उत्तर वाहिनी नदी भन्न सकिन्छ। भगवती माता गङ्गा उत्तरतिर फर्केर बगेकी छिन् र यो क्षेत्र हरिहर क्षेत्र हो, यो घाटको राजा हो र साँच्चीकै भन्ने हो भने आमा आश्रम यहाँ अखण्ड दीप हामीले गत मङ्सिर 11 गतेको पावन बेलाका दिनदेखि 3 करोड हामी सबै नेपालीहरूको विश्वमा शान्ति र 3 करोड नेपालीहरूका पितृमुक्तिको लागि भनेर हामीले यो महान कार्य अखण्ड दीपको प्रारम्भ गरिसकेका छौँ र त्यो बलिरहेको छ। हामीले यो पावन क्षेत्रमा 40 कोठी भवन निर्माण, आमाहरूको अनाथ एक्लिएकी आमाहरूको धेरै भक्तहरूले बुझिसक्नु भएको छ र अब हेर्दै गर्नुभएका भक्तहरूलाई म जानकारी गराउँछु। एक्लिएकी आमा, छोराछोरी नजन्मेकी आमा अथवा पाएर पनि तिनीहरूको मृत्यु भएकी आमा अथवा कोरोनाका कारणले, रोगका कारणले अथवा हरेक किसिमका बाढी पीडित, यो भूकम्प लगायतका हरेक किसिमले आफ्ना छोराछोरी गुमाएकी आमा, एक्लिएकी आमा र बाबा अनाथहरूको संरक्षण गर्ने यो आश्रम हो। न कि बाबा आमा बुढा भएपछि आश्रममा लगेर छोडिदिने अनि छोरा बुहारी घरमा बस्ने भन्ने सन्देश दिन खोजेको आश्रम हुँदै होइन। यो मानव र माधव सेवा गर्ने आश्रम हो। यहाँ हामीले 108 शिवलिङ्गको स्थापना गर्दै गरेका छौँ। धेरै दाताहरू अरू टेलिभिजन, कालिका टेलिभिजन अनि दीप टेलिभिजनका माध्यमबाट आउनुभएका दाताहरूलाई हामी आकृष्ट र सम्बोधन गरिरहेका छौँ। हामीले यसको व्यापक किसिमको प्रचार प्रसारका लागि र हजुरहरू सबै भक्तहरूको जनमानसमा पुगोस् भन्ने हेतुले यो यज्ञको प्रारम्भ गरेका छौँ। कोरोनाका बेलामा लगभग गएको फाल्गुनदेखि यज्ञ कथा प्रवचनहरू रोकिएर आए। हजुर हामीहरू टाढा बन्ने भइयो, भजन कीर्तनहरू सबै रोकिए, अरू सबै कामहरू गर्न हुने, पार्टीका हुल्दङ्गा पनि गर्न हुने, तर भजन कीर्तन गर्न नहुने जस्तो किसिमको वातावरण मन तयारी गरिदिएर एक किसिमको सत्सङ्ग हाम्रो रोकियो। यो दुःखद घटनालाई, यो दुःखद परिस्थितिलाई हजुर बाबा आमाहरूले घरै बसी बसी आफ्नै टेलिभिजनबाट कथा सुन्ने र हामीसँग आबद्ध हुन चाहने भक्तहरूले स्क्रिनमा दिएका नम्बरहरू 9851137158, यी दुईवटा नम्बर, अर्को नम्बर 9841045807, यी दुईवटा नम्बरहरूबाट हजुरहरूले हामीलाई सम्पर्क गर्ने र घरै बसी बसी सहयोग गर्ने। यो साँच्चीकै हजुरहरूले यसरी यो कोरोनाको महामारीलाई सदुपयोग गर्ने, भजन कीर्तन र सत्सङ्गमा लिएर जाने। अब पोहोरको गएको फाल्गुनमा जन्मेको बच्चाले एकचोटि पनि मन्दिर देख्ने भएन, शङ्ख घण्ट बजेको अहिलेसम्म सुन्न पाएन, कथा प्रवचन कीर्तन कस्तो हुन्छ भनेर उसका कानले सुन्न पाएन। यही तरिकाले लिएर गर्दै जाने हो भने त बर्बाद हुने देखियो। त्यस कारणले हामीले अनलाइनका माध्यमबाट, टेलिभिजनका माध्यमबाट हजुरहरूले घरैमा बसी बसी सेवा भाव समर्पण गर्न पाउने, हामी टेलिभिजनका माध्यमबाट हजुरहरूका घर घरमा आफ्नै टेलिभिजनमा, आफ्नै सोफामा, आफ्नै बिस्तारामा बस्ने, कालिका एचडी लगाउने, 11 बजेदेखि 3 बजेसम्म निरन्तर कथा सुन्ने, फोन गरेर सेवा समर्पण गर्ने अनाथ आमाहरूका लागि हामीले कोठा दानका रूपमा दाताहरूलाई आह्वान गरेका छौँ। यही कालिका टेलिभिजन हेरेर खैरेनीबाट, तनहुँ खैरेनीबाट कृष्णादेवी गुरुङ माताजीले एउटा कोठाको नामाकरण गराइसक्नु भएको छ। त्यही तरिकाले अर्को टेलिभिजन हेरेर समादरणीय बिन्दा रेग्मी 32 पुतलीबाट अर्को कोठा दान गर्नुभएको छ। अर्को दाताका रूपमा विश्वनाथ ढकालजी हुनुहुन्छ काठमाडौँ 10बाट 32 पुतलीबाट अर्को कोठाका दाताका रूपमा। यसरी धेरै दाताहरू आज मात्र हामीले समादरणीय चिमोरीय परिवार जो अमेरिकाबाट हुनुहुन्थ्यो, उहाँहरूले आजीवन धर्मपुत्र अभिभावक सेवा। यो भनेको के हो भने एउटी अनाथ आमाहरू हामीसँग लगभग 12-13वटी आमाहरू सम्पर्कमा हुनुहुन्छ र संरक्षणमा हुनुहुन्छ। ती आमाहरूको हजुर हाम्रो परम्परामा दुखी आमाहरूलाई छोरा आमा नभएका खण्डमा धर्मपुत्र बनाउने, धर्म छोराछोरी बनाउने, धर्म आमा बाबा बन्ने हाम्रो वैदिक परम्परा पनि हो। अब हजुर हामीले आमा बाबा खोज्नु पर्दैन। अनाथ आमाहरूकै यो आश्रममा हजुरको 3 पुस्ते नामावली सहित सेवा गरेका खण्डमा हजुर स्वयं सिद्ध आजीवन धर्मपुत्र बनिहाल्ने। यदि हजुरका बाबा आमा हुनुहुन्छ भने यी अनाथ आमा बाबा र यी छोराछोरीका हजुर नै अभिभावक बन्ने अथवा बाबा आमा बन्ने। छोराछोरी भए हजुर बाबा आमा बनिदिने, छोराछोरी छैनन् भने हजुर नै छोराछोरी बन्ने। यो धर्मपुत्र अभिभावक सेवा हो। अर्को महत्त्वपूर्ण कुरो, यो अखण्ड दीप बलिरहेको छ। 3 करोड नेपालीहरूले एक थोपा भए पनि तेल अवश्य मिलाएर, किन त भन्नाले यो घुमारी घाट हो, कालीगण्डकी कृष्णा गण्डकीको क्षेत्र हो। भगवती दुर्गादेवी माताले घुमे यो भ्रामरी देवी भ्रमर देवीका रूपमा प्रकट भएको घुमारी घाट हो। त्यसकारण तमाम भक्तहरू जो देश विदेश, अमेरिका, अस्ट्रेलिया, जापान, नेपालका 77 जिल्लाबाट हामीलाई हाम्रो पात्रोबाट, फेसबुक लाइभबाट र कालिका एचडीबाट हेर्ने तमाम ती भक्तलाई म सम्बोधन गर्छु, विशेष सम्मान गर्छु म कालिका एचडी परिवारलाई, विशेष गरेर पूर्व मन्त्री एवं हाम्रो सांसद समादरणीय विक्रम पाण्डेजीको त्यस किसिमको ठुलो सहयोगमा हामीले 2068 सालमा पनि शिव महापुराण उहाँकै स्टुडियोबाट गऱ्यौँ। यति बेला पनि गुरु आमा आश्रमका लागि मैले जुनसुकै सेवा गर्छु र यो टेलिभिजनको सबै व्यवस्था म मिलाइदिन्छु भनेर हामीलाई व्यवस्थापकका रूपमा, सल्लाहकारका रूपमा र ठुलो ऊर्जा शक्ति दिदिने विक्रम पाण्डे सरलाई, पूर्व मन्त्रीलाई, सभासद र राप्रपा नेपालका महामन्त्री समेत हुनुभएका व्यक्तित्वलाई सम्बोधन गर्छु। समादरणीय यस कार्यमा बहुत ठुलो सहयोग गर्ने स्टेसन म्यानेजर दीपक पौडेल सरलाई, श्रद्धेय सभासद समादरणीय रिना गुरुङजीलाई, मान्यजीलाई र यो यज्ञ समुद्घाटन गर्ने समादरणीय विष्णु लामिछाने सरलाई र सम्पूर्ण व्यक्तित्वहरूलाई यो बेलामा म सम्झन्छु। कालिका एचडी परिवारलाई, राष्ट्रिय स्तरका कलाकार साथीहरू समादरणीय सन्तोष छेत्रीजी, राम शर्माजी, विकास थापाजी र प्रकाश केसीजी हाम्रो साथमा हुनुहुन्छ, म सम्बोधन गर्छु। साउन्ड सिस्टमका ठाकुरजी, मसँग लगभग 10 वर्षभन्दा धेरै सहकार्य गर्ने चितवनको साउन्ड सिस्टम भरतपुर ओह्रालोमा उहाँको छ, म उहाँलाई विशेष धन्यवाद दिदिन्छु सहयोगको लागि। यो यज्ञ सबै आमाहरूको सहयोगको लागि सबैले आफ्नो तरिकाबाट सहयोग भएको छ। कलाकारहरूले कलाकारकै रूपमा सहयोग गर्ने, साउन्ड सिस्टमवालाले साउन्ड सिस्टम सौजन्य गरेर सहयोग गर्ने, टेलिभिजनवालाले टेलिभिजन सौजन्य गरेर सहयोग गर्ने। यसरी अब यहाँ यो मन्दिर दाताका यो हल सभा हल दान सेवा गर्ने हाम्रो वचनलाई स्वीकार गरेर यो दुर्गा मन्दिर व्यवस्थापन समितिका काबा अध्यक्ष अथवा उपाध्यक्ष समादरणीय केदार तिमिल सिन्हाजीले बहुत ठुलो सहयोग गरेर यहाँ सेवा गर्नुभएको छ, म सम्मान गर्छु। मालिका मन्दिर व्यवस्थापन समिति जहाँ हामीले 5-7वटा यज्ञ गऱ्यौँ, अत्यन्तै जुझारु, मलाई चितवनमा लगायतका वरपरका जिल्लाहरूमा नारायण हो भनेर चिनाउन सहयोग गर्ने समादरणीय महाप्रसाद सिलवालजी र उहाँकी धर्मपत्नी समादरणीय मनकुमारी वेदमाया सिलवाल माताजी, त्यही तरिकाले यो यज्ञलाई बहुत ठुलो सहयोग गर्ने समादरणीय हाम्रो भरत ढकालजी, चिना ढकाल, भरतपुर 10, त्यही तरिकाले समादरणीय शोभा माताजी कर्ताका रूपमा हुनुहुन्छ। उपस्थित हुनुभएका सबै पाठ पारायण र पूजा गर्ने कमल कृष्ण गुरुजी लगायतका महानुभावहरूलाई म सम्झन्छु। हजुरहरू सबै कालिका एचडी हेरेर 3 बजेसम्म अब निरन्तर रूपमा भागवत प्रवाह हुन्छ। यही भागवत यति बेला लाइभ भएको भागवत साँझ 8 बजेदेखि 7:30 8 बजेदेखि निरन्तर रूपमा प्रसार भइरहेको छ। हाम्रो पात्रो कालिका टेलिभिजन र कालिका टेलिभिजनको फेसबुक आधिकारिक फेसबुकबाट पनि लाइभ भएको यो कार्यक्रम आमा आश्रमको सहयोगार्थ हो। धेरै भक्तहरू झुक्किनु पर्दैन। कार्यक्रम चितवनमा भएको छ, आमा आश्रम टाढा रहेछ, यो होइन। हाम्रो त मन जोड्ने कार्य हो। मन जोडियो भने धन आफै पिछा लाग्छ। मन जोड्नु यो संस्थाको काम हो। हजुर आउनुहोस्, हजुरले हेर्नुहोस्, यो संस्थाले गरेका सम्पूर्ण कार्यहरू हजुरहरूका लागि नै हुन्, सारा 3 करोड नेपालीहरूका लागि हो। त्यसकारण म तमाम ती भक्तहरूलाई मन जोडिदिँदिन, फोन गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। 98 5 11 37 158, 98 41 045 807 दुईवटा नम्बर हुन्। अरू विषयका जानकारीहरूका साथमा हामी बीचबीचमा आउने नै छौँ। आउनुहोस्, श्रीमद् भागवत सुरु गरौँ। श्री गणेशाय नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
ब्रह्माण्डैमा गणेश तिम्रो पहिलो पूजा हुन्छ।
ब्रह्माण्डैमा गणेश तिम्रो पहिलो पूजा हुन्छ।
तिम्रो पूजा गरेदेखि पापले कहाँ सुन्छ।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
माता तिम्री पार्वती पिता शम्भु भोला।
माता तिम्री पार्वती पिता शम्भु भोला।
पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
प्रकाशजी जय हो। पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा।
पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा।
लज्जो चढौँ सन्तकारी सेवा
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन सबै मिली भगवानको गरौँ भजन।
हो यदा मृदे कौरव सृञ्जयानां वीरे सतो वीरगतिं गतेषु वृकोदरा वेदगदा विमर्श भगनोरुदन्ने धृतराष्ट्रपुत्रे। जय बोलो भागवत भगवान को जय। भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्रहरू अनन्त छन्। उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त छन्। जस्ता काम भए त्यस्तै नाम रहने, जस्ता नाम भए त्यस्तै काम हुने मेरो परमात्माको दिव्य पावन चरित्र सगुण साकार निर्गुण निराकारका रूपमा शास्त्रले आज्ञा गरेका छन्। अमलात्मा, विमलात्मा, सन्त महात्मा, योगी, ध्यानी, जोगी, वैरागी, त्यागीका लागि मेरो परमात्माको दिव्य कथामा निर्गुण निराकार बनेर सेवा गर्छन् तिनै परमात्माले परम भक्त हजुर हामी जस्ता भक्तका लागि सगुण साकार बनेर सेवा गर्छन्। सगुण साकार निर्गुण निराकारका दिव्य पावन चरित्र अहिले नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गरेर जाँदा साक्षात् परब्रह्म परमात्मा मेरो नारायणको पावन चरित्र भागवतको हजुर हाम्रो बीचमा चर्चा भएर आएकै छ। जय बोलो भागवत भगवानको जय। रे भागवत सुनेर पार तर्ने हो,
भागवत सुनेर पार तर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। आनन्द सबैले ताली बजाउँदै जय हो, हे शर्मिला जय हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
रे तेरो मेरो गरे रे रे भागवत सुनेर पार तरौला।
भागवत सुनेर पार तरौला,
भागवत नसुन्नेले कसो गरौँला, भागवत सुनेर पार तैरौँला, भागवत नसुन्नेले कसो गरौँला, सुनेर पार तैरौँला, भागवत नसुन्नेले कसो गरौँला।
हे भागवत सुनेर पार तरौला, भागवत नसुन्नेले कसो गरौँला, भागवत सुनेर पार तरौला,
ए भागवत सुनेर पार तैरौँला, भागवत नसुन्नेले कसो गरौँला, भागवत सुनेर पार तैरौँला, भागवत नसुन्नेले कसो गरौँला, हरि भागवत नसुन्नेले कसो गरौँला, हरि भागवत नसुन्नेले कसो गरौँला। जय बोलो भागवत भगवानको। श्रीमद् भागवत पितृको उद्धार गर्ने ग्रन्थ हो। श्रीमद् भागवत तेसिमको तरिकाले साक्षात् भक्ति ज्ञान र वैराग्य जागृत गर्ने ग्रन्थ हो। श्रीमद् भागवत दिव्य तरिकाले भगवानको वचन हो। भगवता प्रोक्तम इदं भागवतम भन्ने प्रमाणले भागवत भगवानको ग्रन्थ हो। साक्षात् भागवत भगवान नारायणको वचन हो। भक्त्या भागवतम शास्त्रम विद्याया न च टीकया। भागवत तेसिमको भक्तिको ग्रन्थ हो। यो पढेर रटेर याद हुँदैमा घोक्दैमा भागवत बुझिँदैन। यो भक्तिको ग्रन्थ हो। त्यही भक्तिको ग्रन्थ प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा दिव्य तरिकाले 10 अध्याय लगायतका कथा। रे राधा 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइ। जीवन राधा राधा भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। हरि तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। जय बोलो भागवत भगवानको जय। यदा मृदे कौरव सृञ्जयानां वीरेशतो वीरगतिं गतेषु भृगोदरा विद्ध गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। भागवतको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गरेर जाँदा साक्षात् परब्रह्म परमात्मा श्रीहरिको यो महाभारतको पावन प्रसङ्ग वेदव्यासजीले भागवत रचना गरेर अहिलेका पावन बेलामा सुखदेव स्वामीजीलाई दिइदिनुभयो। सुखदेव स्वामीजीले राजा परीक्षितलाई दिइदिनुभयो। त्यो भागवत राजाले आई अमलात्मा विमलात्मा सन्त महात्मा योगी ध्यानी जोगी वैरागीको धन किन दियो भनेर भन्दा महाभारतको त्यो कथाको पावन प्रसङ्ग राजा परीक्षितको जन्म कथा नभनिकन हुँदै हुँदैन भन्ठानेर हिजोका दिनसम्म हामीले कथा गरेर गयौँ। जय बोलो भागवत भगवानको जय। मेरो परमात्माको दिव्य पावन चरित्र महाभारतका पावन युद्धमा आज त्यसको तरिकाले गीता जयन्ती पनि हो, महत्त्वपूर्ण एकादशीको दिन पनि हो, मोक्षदा एकादशीको दिन पनि हो। त्यो महाभारतको बेलामा 17 17 दिनसम्म लडाइँ भयो। गीताको ज्ञान सुन्नुभयो अर्जुनले, लडाइँमा जाग्नुभयो। अबका पावन बेलामा दिव्य तरिकाले तेसिमको तरिकाले लडाइँ भएका पावन बेलामा अश्वत्थामाको जङ्गा तोडिएपछि मतलब त्यसमा अश्वत्थामा दिव्य तरिकाले पञ्चपाण्डवको शिर तोडिदिएपछि यतातिर दुर्योधनले जङ्गा तोडिएका बेलामा अश्वत्थामालाई प्रयोग गरेर पञ्चपाण्डवहरूको त्यही सिमको कुनै पनि भाइहरूको एउटा शिर मात्र ल्यायो भने मेरो राम्रो मरण हुन्छ भन्ठानेर महाराज रामप्रसादजी कस्तो अवस्था छ जानकारी पाऊँ भनिकन अहिले त्यही सिमको तरिकाले दिव्य तरिकाले अघिल्तिर प्रस्तुत हुनुभयो। महाराज अहिलेका पावन बेलामा त्यही सिमको तरिकाले अश्वत्थामाले शिर टाउका काटेर पाञ्चालहरू पञ्चपाण्डवका पुत्रहरू लिएर गएपछि द्रौपदी नाम गरेकी पञ्चपाण्डवकी पत्नी अत्यन्त शोकमा पर्नुभयो, रुनुभयो, आत्नुभयो, चिन्तित हुनुभयो। एउटा छोरालाई सरले उसकै भविष्यका लागि टिचरले, सरले, मास्टरले एक चोट हिर्कायो भने आमा बाबाका छातीमा तीन चोट पीडा पर्छ। अब यहाँ पाँच पाँच भाइ छोराको शरीर एकै ठाउँमा बनाई टाउका काटेर लिएर जाँदा आमा चाहिनेलाई कति पर्यो होला। जय बोलो भागवत भगवानको जय। अब द्रौपदी रहेको देखेर पञ्च पाण्डव अर्जुनले बाचा गर्नुभयो, नरौ प्यारी, तिम्रा अघिल्तिर तिम्रै शत्रु यो छोराको शिर लाने पापीको शिर काटिन भने गाण्डीवधारी अर्जुन होइन। अर्जुन दौडिन लाग्नुभयो, सारा चित्र सारातिर आकुल व्याकुल चित्कार, देशिमको वातावरण तयारी। अहिले अर्जुनले अश्वत्थामालाई दौडाएको देखेर मेरो परमात्मा कृष्ण पिछा पिछा गरेर जानु, म मरेपछि यो राज्य के को लागि राज्य हुन्छ र म मरेपछि डुमैसरी, मेरो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्ने उखानै छ। आफ्नो टाउको फुटेपछि अर्का टाउको के मतलब भनेर पापीहरूले सोच्छन्। मेरो फुटेपछि पनि अर्का रक्षा गरिदिनुपर्छ भन्ने बुझ्दैनन्। यो भावना ल्याएर ब्रह्मास्त्र प्रहार गर्यो अश्वत्थामाले। जलिरहेको ब्रह्मास्त्रलाई देखेर अर्जुन आज्ञा गर्छन्, प्रभु नारायण कृष्ण के गरौँ, यो ब्रह्मास्त्र रोक्ने र ल्याने र ल्याउने काम तिमीले गर्न सक्छौ, व्यवस्था मिलाऊ भनेर आज्ञा गरेपछि यो पालि अबका पावन बेलामा ब्रह्मास्त्रको साधनका लागि दिव्य अर्जुनले कार्य गर्नुभयो। अब त्यही सिमको तरिकाले अश्वत्थामा बाँधिएर गयो। अब यो पापीलाई तिमीले मारिदिए हुन्छ, कृष्णले आज्ञा गर्नुभयो। मन मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम वीरतम भीतुम नरिपुम हन्तु धर्मवेद भनेको छ शास्त्रले। लडिरहेकाका लागि, बच्चाका लागि, सुत्केरीका लागि, सुत्केरी भएकी गाई माताका लागि, ब्राह्मणका लागि कसैले अपमान गर्यो भने सम्झ, अब त्यो पापी तेसिमको तरिकाले आतताई हुन्छ, मार भनेर आज्ञा गरेपछि यो आतताईलाई मैले यदि मारे भने बाचा कहाँ गयो भन्ने ठानेर अहिलेका पावन बेलामा प्रभु हजुरले दिव्य तरिकाले भन्नुभयो, तर म द्रौपदीका अघिल्तिर लिएर जान्छु भनेर लिएर जाँदा द्रौपदी महारानी आज्ञा गर्नुभयो, मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु, छोडिदिनु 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 यिनलाई भनेकी थिइन्, किन छोड्ने? मलाई एउटा छोरा मर्दा कति पिर पर्छ मैले भोगिसकेँ। यो अश्वत्थामा नाम गरेको पापीलाई मारेर मलाई पिर होइन, तर छोरो मर्यो भने यिनकी आमालाई मलाई जतिको पिर पर्छ भन्ने सम्झेर अहिलेका पावन बेलामा दिव्य तरिकाले यसको प्राणको रक्षा गरिदिनु। जय बोलो भागवत भगवानको जय। यो कुरा सुनेर दिव्य तरिकाले युधिष्ठिर नकुल सहदेवले आज्ञा गर्नुभयो। अर्जुनले भन्नुभयो, बाचा कहाँ गयो?
भगवानले आज्ञा गर्नुभयो, हेर ब्रह्मबन्धुर्न हन्तव्यो आततायी बदारण मयै भो भयमां नातां परिपाय्यानुशासनात्। बाहुनलाई मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। यो बाहुन पनि भो, आतताई पनि भो, यसको उद्धारका लागि कस्तो कार्य गरौँ भनेर अहिलेका पावन बेलामा आज्ञा गरेर जाँदा अब यसलाई चार पाटा मोडिदिनु, अपमान र बेइज्जत गर्नु, बसेका स्थानबाट धक्का मारेर निकाल्नु नै ब्राह्मणको अपमान हो, मरे जस्तो हो भन्ठानेर अब वपनम दर्विणा दानम स्थाना निर्यापणम महत् एसै ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकत भनिकन दैहिक भनिकन अहिलेका पालीमा शिरको मणि र दिव्य तरिकाले नरमणि निकालेर धक्का मारेर निकालेको पावन प्रसङ्ग पुरा गर्दा भागवत अहिले 8 अध्याय पुरा गरे, 9 अध्यायमा ध्यान आकृष्ट गर्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारी रे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं। फेरि
भज वासुदेव ॐ भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
फेरि पाइँदैन यो चोला,
कृष्ण भजन
गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण भजन
मनुष्यको चोला हाम्रो बाँच्नु 4 दिन, मनुष्यको चोला हाम्रो बाँच्नु 4 दिन, यमराजले पठाइसके हजुर हामीलाई लिन।
कृष्ण
भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। इष्टमित्र दाजुभाइ दुई दिनको खेला, इष्टमित्र दाजुभाइ दुई दिनको खेला, मरेपछि पर्नु पर्ने यमराजको फेला, मरेपछि पर्नु पर्ने यमराजको फेला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला, हो फेरि फेरि पाइँदैन यो चोला। जय बोलो भागवत भगवानको जय। यसरी दिव्य तरिकाले परमात्माको पावन चरित्र अहिले अघिल्तिर बढाएर लिएर जाँदा अश्वत्थामा नाम गरेका व्यक्तित्वले उत्तरा नाम गरेकी प्यारीका त्यही सिमका पेटमा भएको बच्चाका लागि ब्रह्मास्त्र प्रहार गर्दा भए।
त्यो ब्रह्मास्त्र प्रहार गरिसकेपछि उत्तरा अत्यन्त पीडित भएर आत्तिएर छरपटिएर गर्भ पोल्यो, आत्तिए छरपटिए भन्दै मेरो परमात्माको शरणमा पुगिन्। पाई पाई महायोगिन देव देव जगतपते नान्यं त्वद्भयं पश्य यत्र मृत्यु परस्परम्। हे प्रभु, दिव्य तरिकाले हाम्रो रक्षा गरिबक्स्यो, मेरो रक्षा गरिबक्स्यो। मेरो पेटमा अत्यन्त बाधा भइरहेको छ त, किन त भन्नाले ब्रह्मास्त्र प्रहार गरेर त्यसको बाधा भएको छ भनेर आज्ञा गर्दा जय बोलो भागवत भगवानको जय। परमात्माले अहिलेका पावन बेलामा दिव्य तरिकाले उत्तराका गर्भलाई अङ्गुष्ठ मात्र ममलम अङ्गुष्ठ मात्र प्रमाणले पेटमा गएर रक्षा गरिदिनु भयो। त्यो पेटमा गएर रक्षा गरेको दिव्य पावन बेलामा उत्तरा गर्भ शान्त भइसकेपछि कुन्ती महारानीसँग परमात्माले भन्नुभयो, अब विदाईका लागि द्वारका जान तयारी गर्दैछु, द्वारकाको तयारीमा म छु भनेर दिव्य तरिकाले आज्ञा गरेर लिएर जाँदा द्वारकाको त्यही सिमको बाटोमा होइन प्यारे, हजुरलाई नमो नमस्कार छ। कुन्तीले स्तुति गर्न लाग्नुभयो, नमस्ते पुरुषम द्वाद्यम, परम पुरुषलाई नमो नमस्कार छ। अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम, भित्र र बाहिर बराबर रूपले भएर यो संसारमा देख्दै नदेखिनेवालालाई नमो नमस्कार छ। हे जगतबन्धु, हे जगत आधार, हे त्यही रास रासेश्वर, हजुरको नाभि पनि कमलको जस्तो, हजुरको त्यही सिमको तरिकाले नाइटो पनि कमलको जस्तो, पाउ पनि कमलकै जस्ता, आँखा पनि कमलको जस्तो यो हुनेवालालाई हामी सबैको नमो नमस्कार छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। कमलकै जस्तो नाभि भएको, कमलकै जस्तो पाउ भएको, कमलको जस्तो शरीर हुनेवाला हजुरलाई बार बार प्रणाम छ। भगवानले दिव्य तरिकाले यस्तो स्तुति सुनेपछि आज्ञा गर्नुभयो, कुन्ती महारानी हजुरले वरदान माग्नु। अब कुन्ती महारानी आज्ञा गर्नुभयो, के मागौँ घनश्याम तिमीसँग के मागौँ,
के मागौँ
तिमीसँग के मागौँ। हिरा मोती मागौँ भने छैन मलाई काम, हिरा मोती मागौँ भने छैन मलाई काम, आखिरीमा काम लाग्ने, मर्ने बेला काम लाग्ने प्रभु तिम्रै नाम, प्रभु तिम्रै नाम हो। हे मागौँ घनश्याम तिमीसँग के मागौँ हो, के मागौँ घनश्याम तिमीसँग के मागौँ।
मित्र दाजुभाइ दुई दिनको खेला, इष्टमित्र दाजुभाइ दुई दिनको खेला, आखिरीमा पर्नु पर्ने, आखिरीमा पर्नु पर्ने यमराजकै फेला, यमराजकै फेला हो। हे मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ, हे मागौँ घनश्याम तिमीसँग के मागौँ, हरि तिमीसँग के मागौँ। कुन्ती महारानीले यस्तो प्रकारले हजुरसँग के मागौँ भनेर बार बार बिन्ती गर्दा मेरो परमात्माले दिव्य तरिकाले आज्ञा गर्नुभयो, के माग्नुहुन्छ? विपद सन्तु न स्वस्य तत्र तत्र जगद्गुरु। हजुरले यदि प्रभु दिनु छ भने मेरो जीवनमा दुःख मात्र दिइबक्स्यो। भगवती कुन्तीको कुरा सुनेर मेरो प्रभु आज्ञा गर्नुहुन्छ, मेरो भक्तले छोटो आरती गरे पनि धेरै लामो फाइलको माग गर्छ। हजुर मेरो अघिल्तिर उपस्थित हुँदा किन यसरी दुःख माग्नु भएको छ? परमात्माको कुरा सुनेर आज्ञा गर्नुभयो, जति जति बेला दुःख पर्छ त्यति त्यति बेला हजुर मेरो साथमा हुनुहुन्छ। जति जति बेला मेरो अब सुख पर्छ हजुर द्वारका गएर मलाई सहयोग नगर्ने भावनाले हे प्रभु दुःखका बेलामा मात्र हजुरको सहयोग हुने भावनाले हजुरको दर्शन हुनेवाला दुःख दुःख हुँदै हुँदै होइन। भगवानको यो कुरा सुने, कुन्तीको यो कुरा सुनेर प्रभुले आज्ञा गर्नुभयो, केही न केही चिज अवश्य माग्नु छ, माग्नु भनेर आज्ञा गर्दा यदि माग्नु नै छ भने माताहरूको दुईतिरको पीडा हुन्छ, माइत र घरतिरको, त्यो दुईतिरको पीडाको डोरी फुकाइदिनु अरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। हे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको
डोरी लौ न प्रभु बचाइदेऊ ए हरे।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको लौ न प्रभु बचाइदेऊ ए हरे, हरे लौ न प्रभु बचाइदेऊ ए हरे, लौ न प्रभु बचाइदेऊ
डोरी ए हरे।
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
अरे बाटो सबको बन्द भएको पापले माथि छाएको, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे।
चोला।
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
रे यमराजले सोधे पनि के बताउने होला।
छिनाइदेऊ मायाको डोरी
लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे।
लौ न प्रभु बचाइदेऊ ए हरे।
लौ न प्रभु बचाइदेऊ ए हरे।
यसरी कुन्ती महारानीले साक्षात् परब्रह्म परमात्मा नारायण श्री कृष्णसँग दिव्य प्रार्थना गरेर परमात्माले अहिले कुन्ती महारानीका साथमा दिव्य आश्वासनका भाषाहरू प्रस्तुत गर्दै हुनुहुन्छ भनेर आज्ञा गर्दा भागवत अहिले प्रथम स्कन्धको अहिले 8 अध्याय पुरा गरे, 9 अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय। परमात्माको 9 अध्यायको पावन अध्यायमा प्रवेश गराएर लिएर जाँदा अहिलेका पावन बेलामा दिव्य तरिकाले युधिष्ठिर महाराज हस्तिनापुरको राजा हुनुभयो। मैले देखिरहेको छु हामीलाई बहुत सेवा सम्मान र यज्ञको लागि सहयोग गर्ने समादरणीय दलबहादुर ढकालजी वरिष्ठ समाजसेवी रुद्राक्षको माला लगाएर स्वागत गर्न म अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। तुलसा लामी छाने आमा होइन, तुलसा के छ, तुलसा देवी शिवाकोटी आमा यही यज्ञको लागि भनेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अत्यन्त शरीरले साथ नदिए पनि पाल्नु भएको छ। हामी स्वागत गर्छौँ उहाँका छोरीका साथमा। जय होस्। म स्वागत गर्न रुद्राक्षको माला लगाएर स्वागत गर्न म गुरुजीलाई अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। माता चिना देवी ढकाल माताजीले यसको व्यवस्था मिलाइदिन अनुरोध गर्छु। त्यही तरिकाले भरत ढकालजी वरिष्ठ समाजसेवी र यो यज्ञको लागि बहुतै सहयोग गर्ने व्यक्तिको नाम हो। ताली बजाएर स्वागत गरौँ। शोभा आचार्य रेग्मी, शोभा रेग्मी माताजी यो यज्ञको कर्ता समेत हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। ल जय होस्। अतिथिहरूलाई स्वागत गर्ने कार्यक्रममा छौँ। जय बोलो भागवत भगवानको जय। श्रीमद् भागवत अन्तर्गतको यो महत्त्वपूर्ण पावन कथामा अहिलेका पावन बेलामा कुन्ती नाम रेकी महारानीलाई सारा कुराहरू आज्ञा गरेर परमात्मा द्वारकामा गइजान्छु भनेर तयारी भएका पावन बेलामा युधिष्ठिर महाराज आज्ञा गर्नुभयो, यति राज्यका लागि मैले मेरा ठुलबुवाका सारा भाइहरू मारे, कति धेरै त्यही सिमका हजारौँ सेनाहरूका त्यही सिमको मृत्युशय्यामा पुर्याए, सेनाहरूका पत्नीहरूको सिन्दुर पुसाए। केवल राज्य प्राप्तिका लागि मलाई यो सिंहासनमा बसेर चैन भएन। क्षत्रियले आवश्यक परेका खण्डमा आफ्नै दाजुभाइलाई पनि शस्त्र अस्त्र उठाउनु पर्ने शास्त्रले बोले पनि मलाई मनमा चैन भएन। यसको त्यही सिमको सारा मनको बहलाई निराकरण गर्न हजुर समर्थ हुनुहुन्छ प्रभु। के गरौँ, मलाई चैन भएको छँदै छैन भनेर आज्ञा गर्दा मैले सम्झाएर होइन तिमीलाई अब भीष्म पितामहका अघिल्तिर लिएर जानु छ भनेर कुरुक्षेत्रका पावन क्षेत्रमा जहाँ 72 दिनदेखि सरै शैयामा बाणै बाणका शैयामा रोपिएर महाराज त्यही भीष्म पितामह हुनुहुन्थ्यो। सारा पञ्चपाण्डवहरू कुन्ती द्रौपदी समेत भनेर अहिले त्यो कुरुक्षेत्रका पावन क्षेत्रमा पुगिजाँदा बाणै बाणले रोपिएका यस किसिमका त्यस किसिमको तरिकाले भीष्म पितामहलाई देखेर युधिष्ठिर पञ्च पाण्डवहरूले सम्बोधन गर्नुभयो। जय बोलो भागवत भगवानको जय।
जय।
बाणै बाण हाम्रा शरीरमा पनि रोपिएका छन्। छोरा छोरी इष्ट मित्र कहीँ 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 जान पाइँदैन, फुर्सद भनिया छैन, काम के भन्दाखेरि यही हो भनेर देखाउन पनि छैन। यो भीष्म पितामहका माध्यमबाट हामीलाई नै रोपिएका बाण हुन्। भीष्म पितामहले कृष्णलाई टाढैदेखि देख्नुभयो र सम्बोधन गर्नुभयो, हे प्रभु हजुरलाई नमस्कार छ। सदैव देवो भगवान प्रतीक्षताम कलेवरम यावदिदोहिनोम्यहम्। टाढैबाट देखिरहेको परमात्मालाई मेरो बार बार वन्दना छ र प्रार्थना पनि छ। हाँसेको मुख देखाएर चार हात लिएर मेरो शरीर अन्त्य नभएसम्म हजुरले मेरो साथ नछोड्नु। भगवान डराउनु भयो, यिनको इच्छा मरण छ, कहिले मर्ने हुन् थाहा छैन। फेरि भक्तको वचन नमानौ भन्यो भने पनि अहम भक्त पराधीन भनेकै छु, म भक्तका शरणमा छु, के गर्ने? अब त्यसको तरिकाले समस्या परेको मैले के गरौँ भनेर अहिले परमात्माले दिव्य चिन्ता लिँदा हजुरले चिन्ता लिनु पर्दैन भनेर आज्ञा गर्नुभयो। पञ्च पाण्डवलाई भीष्म पितामहले बाणै बाणका शैयाबाट सम्झाउनुभयो। जो देखिरहेका कहिले साथी भन्यौ कहिले सारथी भन्यौ, यिनी चान्चुने होइनन्, परब्रह्मा परमात्मा जगतबन्धु जगताधार हुन्। यिनी चल्दा भए पनि अमलात्मा विमलात्मा साधु स्वरूप यही हो, तिमीहरूले चिन्नु। द्रौपदीलाई खुब आँसु लागेछ, मेरो साडी हरण भएका बेलामा त अहिले बाणै बाण भएका बेलामा खुब गजबसितले उपदेश अर्ती आएको छ। के गरिछन् द्रौपदीले? भीष्म पितामहले भन्नुभयो, हे कुलवधु, जसको नुन खायो त्यसको सोझो गर्नु छ। राज्यमा विवाह नहुँदै बाबा शन्तनुका अघिल्तिर मैले बाचा गरेको हुँ। जबसम्म यो हस्तिनापुरको राज्य अकण्टक हुँदैन तबसम्म शरीर मैले छोड्दिन अथवा शरीर पुरा गर्दिन, मेरो मृत्यु हुँदैन। जो राजगद्दीमा सिंहासनमा बसेको छ त्यसको कुभलो कहिल्यै गर्दिन, साँचो साँचो गर्छु भने हुनाले म बोल्न सकिनँ। अहिले यिनीहरूको राज्य पनि छैन, यिनीहरूले दिएको अन्नको नुन पानी पनि छैन, त्यस कारणले तिमीलाई अर्ती उपदेश दिँदैछु। यो भीष्म गीता हो। जय बोलो भागवत भगवानको जय। यसरी आज्ञा गरेपछि भीष्म पितामहले सोध्नुभयो कृष्णलाई, प्रभु मलाई 100 जन्मसम्मका सबै पूर्व जन्म याद छन्, मैले यति ठुलो पाप गरेको छैन कि छातीबाट रोपिएको अथवा पेटबाट रोपिएको बाण ढाडबाट निस्किएर त्यसमा उनिएर सबै शरीरभरि उनिएर म त्यस्तो दुःख पाएर बस्नुपर्ने। 100 जन्मसम्म पूर्वजन्मका पापहरू मेरा छैनन्, यो कुन चाहिँ जन्मको पाप हो? भगवानले भन्नुभयो तिमीलाई 101 जन्मको पूर्वजन्म देख्न सक्ने क्षमता दिइदिएँ, लौ हेर। जब हेरेका थिए 101 पूर्वजन्ममा उनले एउटा झिङ्गोलाई माखोलाई केटाकेटी केटाकेटी खेल्ने बेलामा यतातिरबाट रोपेर उतातिर निकालिदिएर उड उड भनेर हेरिरहेछन्। यो पापले गर्दा अहिले चाहिँ नि 100 150 101 वर्ष पछाडि 101 अर्को जुनीमा उनी यसरी बाणै बाणमा रोपिएर बस्नु पर्यो। प्यारे, कर्म जस्तो गरियो त्यो एक दिन भोग्नै पर्छ।
यो ग्यारेन्टी हो। यसमा कसैले चिन्ता लिनु पर्दैन या मैले अहिलेको पालि टालेँ मैले अब यो भोग्नु पर्दैन भनेर भन्नै हुँदैन। यहाँहरूलाई एउटा उदाहरण दिउँ। एकजना महात्मा हिँड्दै थिए, एकजना महात्मा भन्ने कि त्यस्तै त्यस्तै भाइ पर आँखा देखे, आँखाले आँप देखे, आँप पाकेको देखेपछि आँखाले आँप देख्यो। अब आँखाले त देखेको मात्रै, यो जानेवाला त खुट्टा हो, ध्यान दिने, खुट्टा हो, खुट्टाले हेरेर गए, खुट्टाले हिँडेर गए। अब जसले देख्यो त्यो गएन, जो गयो त्यसले टिप्दैन। अब हात चाहियो, हातले झटारो हाने आँपका दानामा। अब जसले आँप झार्यो त्यसले खाँदैन। आँखाले देख्यो, खुट्टा गए, खुट्टाले लिएर गएपछि हातले झटारो हान्यो, झटारो हान्नेवालाले खाँदैन, अब मुखले खायो। अब मुखले खायो, अब मुखमा त बस्दैन, पेटमा गयो। पेटमा गएर बसेको थियो, जो आँपका मालिकवालाले देखे यसले चोरेर खाएको भन्ने थाहा पाएपछि ढाडमा एक किसिमको तरिकाले झटारो हानिदिए। झटारो हानेपछि ढाडमा गयो, ढाडमा झटारो हानेपछि अब आँखाबाट पिलिली आँसु आयो। किन आयो आँखाबाट आँसु भन्दा पहिला आँप देखेको आँखाले हो, त्यही आँखाले देख्यो, खुट्टा गए, खुट्टाले काम गरेन, हातमा गयो, हातले टिपे, मुखमा गयो, मुखले खायो, पेटमा गएर अड्क्यो, पेटले पनि फल पाएन, ढाडमा पिटाइ खानु पर्यो। रुनी आँखै हो। किन? जसले गल्ती गर्यो त्यसले फल भोग्नु छ। माध्यम बनाएर आउला, तर एक दिन न एक दिन अवश्य आउँछ। भीष्म पितामह दिव्य तरिकाले 101 जन्म पहिलाका पापले गर्दा सरै सर बाणै बाणमा उनिनु परेको देखियो महाराज। अब उनले त्यहाँनिर ज्ञान दिनुभयो, ज्ञान धर्मान दान धर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समासभ्यास योगतः। दान कसरी गर्ने, किन गर्ने, यसको महिमा, धर्म के हो यसको महिमा, स्त्रीको धर्म के हो यसको महिमा, भगवत धर्म र मोक्ष गर्न पाउने उपाय के हो यसको महिमा समेत ज्ञान दिँदा भीष्म पितामहको ज्ञान प्राप्त भयो। जय बोलो भागवत भगवानको जय। भीष्म पितामहले भन्नुभयो, ज्ञान पाएका सारा पञ्चपाण्डवहरू अब तिमीहरू भएका बेलामा मेरो शरीर पुरा गर्छु। त्योभन्दा पहिला एकादशी, माघ शुक्लको एकादशी हो आज। आज पनि संयोगले त्यस्तै एकादशी, निर्जला एकादशी के आज के मोक्षदा एकादशी, मोक्षता हो, मोक्षदा एकादशी र गीता जयन्तीको दिन परेको छ आज। कति ठुलो पुण्यको दिन। तुलसा देवी लामिछाने के अरे शिवाकोटी आमा, हाम्रो आमा आश्रमको आजीवन सदस्यता पनि भइसक्नु भएको छ। अनि आज फेरि के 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 भन्नुभएको थियो, ल आउनु त्यहीँ बसौँला भने फोनबाट दीप टेलिभिजनबाट हेरेर सदस्यता भइसक्नु भएको थियो। यो पालि फेरि हामीले बोलाएका छौँ, स्वागत गर्छौँ। दिव्य तरिकाले अहिलेका पावन बेलामा महाराज त्यही सिमको तरिकाले भीष्म पितामहले आफ्नो शरीर पुरा गर्छु भनी ठानेर भगवानको स्तुति गर्नुभयो। भगवानलाई यो बाणै बाणमा भएकाले फुल कहाँबाट ल्याउनु, पुष्प ताग्रा छन्दलाई प्रयोग गरेर स्तुति गर्नुभयो। यसलाई भीष्म स्तुति भन्छन्। 11वटै श्लोकमा, किन एकादशीमा 11 दिन हुन्छन्, प्रतिपदा द्वितीया तृतीया गर्दै जाँदा 11 दिनमा एकादशी पर्छ। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुमुनि सशोकमुखवते कचित् विहरतं प्रकृतिमुपेयुषि यद् भवप्रभा त्रिभुवनकमनं तमालवर्णं रविकर गौरवरा वरं ददाने। वपुरलककुलाभृताननाब्जं विजय सखे रतिरस्तु मे नभस्वा। युद्धे तुरगरजो विधूम्र वेश्वकचलुलित प्रभसाम्य परमलासे। मम निशित शरैर्विविद्यमान त्वलिबीजकवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशम्य मध्ये निज परयो परयो रथं निवेश। तव ऋतवति पार्थ सखे रतिर्ममस्तु।